दुईटा काटेँ मैले।
नमस्ते साथीहरू, आज हामी धान काट्न गाउँ आएका छौँ। हाम्रो भिडियो पुरा हेरिदिनु होला। भिडियोलाई लाइक गरी सब्सक्राइब गरिदिनु होला।
त्यो तिमीहरूले किनिरहनु भएको थियो, हामी त्यो किनेको थियौँ। अब आज किन्नु।
दुईटा डल्ले खोर्सानी तपाईँलाई।
पानी। तिमीहरूले पो अकबरे खोर्सानी मजाले फलाउनु भएछ नि।
तिमीहरूले जे पनि फलाउनुहुन्छ र फलाउनु भएको छ। यो पनि तरकारी अहिले बोडीको सिजन सकेर पनि हामीले कतिचोटि बोडीहरू नै खाँदैछौँ। त्यो इस्कुस 10 जना चाहिँ अस्ति त्यो बेलुका नुन तेल छुनुभन्दा अगाडि लगेर आलु मैले पनि किनेको पाएँ 1000को।
बोडीको दाल पनि बनाउनु भयो तिमीहरूले?
हाँ,
बोडीको दाल।
बोडीको दाल त छैन होला, भोटमा सकिसक्यो।
ढुङ्गा।
दालमा
ढुङ्गा चपाएको निकालेर बाहिर निकालिहाल्नु ननिर्ने। के खान्छ भित्रै एउटा भुइँमा थुपारेर भइहाल्थ्यो त। त्यो पछाडि निफनेको धान हो कि बटुलेर।
हजुर।
हो त्यसको।
दालमा त्यो
घरिघरि ढुङ्गा।
दाल हालिदिउँ।
दाल बेसी खाऊ नानु, खाए पिए। अब तिनीहरूले खाएन दाल, त्यसो खेर जानुभयो। मजाले दाल बनाएको थियो।
मलाई त्यसो मिक्स गरेर हाल्छौ त। ल पारो।
भयो। भात खाना हालिदिउँ।
पोहोर तपाईँले दाल 100 रुपियाँ केजी बेच्नु भएको नि मम्जर?
के भन्यो?
पोहोर दाल तपाईँले 100 रुपियाँ केजी बेच्नु भएको नि?
होइन नि, 140ले।
ए।
30ले होला, 30ले जस्तो लाग्छ।
100 रुपियाँ केजी चाहिँ कहाँ कहिले बेच्नु भएको साँच्ची?
उहिले उहिले धेरै अगाडि। अनि 120ले पनि बेचेको। पोहोर त 40ले नै होला हौ, कता कता त 160ले भन्थ्यो, मैले 40ले बेचेको। अहिले पिनेको दाल 160 रहेछ।
सस्तै।
जेठा र जेठी आउनुभएको छ।
हजुर बाबै।
ल ल ल, खान खान। कान्छा कि जेठा हो?
हुन्छ।
जेठा।
जेठा बाबै।
जेठा, ए।
हजुर, सन्चै हुनुहुन्छ बाबै?
सन्चै जेठा।
उहिले उहिले तिहारमा भेटेदेखि भेटेको, आज भेटेको।
केटाकेटी हुँदा त भेटेको नि।
हो।
हुन्छ ठिक छ।
लु भाइ बस्नुहोस् है त्यहाँ।
बाबाले चाहिँ कोही कोही बेला कुरा गर्नुहुन्छ तपाईँको।
ए।
अन्त कस्तो आज कहिले पो मैले यो लुगी लगाएको, उल्टो पो लगाएर राखेको रहेछु, अहिले भर्खर पो देखेँ।
खानुहुन्छ?
दाल भयो, म तरकारी मिठो लाग्यो।
पानीको साटो तरकारी पनि बेसेर खाऊ, दाल पनि बेसेर खाऊ है, धेर भयो।
खाना हाल्ने?
भयो। तर चामल त मिठो यो। काँचो पर्दा हेर त, पैसा त्यहाँ छ पर्दा।
काट्ने?
त्यो कता राखेको छु मैले, तँले घटाइदिन्छ कि मेरो।
हेर त।
देख्यौ?
यो
त्यो खुकुरी ठुलो रहेछ।
काँसे थाल त उहाँ छ।
ओ।
त्यो कालीकोटले कमाएको त अहिले।
कालीकोटे बित्यो कि छ ममदर?
बित्यो, पारिपट्टि गएर बित्यो। ज्वाइँहरूलाई पनि बोलाउनु पर्छ, भोलि गयो भने भाइ।
ज्वाइँले जाउँ भनेको खै के काम पऱ्यो भन्नु कि आएन।
ए हस् हस्। ओ होइन, हतार भयो आज पो त खेतालो थुप्रो भएर सक्यो आनन्दको।
जाउँ भनेको नि मैले।
अहिले भर्खर सकेको।
ए
हजुर नानी को हेर
बाबै काका
त्यही त मैले त अब कोही न कोही त होला जस्तो लाग्यो नि त।
दाजु
भयो किनेको 4-5 वर्ष भयो होला। त्यो पनि एउटा हराएको छ त्यो खालको। थुप्रै मागमा त हरायो नि। खेतालाले भात बोक्छ आज पनि।
मस्त मजा आयो। गाउँले भात करेन्ट मसलाले मिठो भयो नि।
कहाँ छ करेन्ट मसला खोइ?
पहिले हात धुयो अनि थाहा छ फेरि। चारो उयो ल्याइदेऊ एकैचोटि डोको एकैचोटि ल्याइदेऊ।
कहाँ? अहिले निक्ली पो जान्छ त, देखाऊ पो अरे। निक्ली गयो त। ला सबै निक्ली गयो।
लोकल चल्ला, तर यसको खुट्टा कस्तो पहेँलो छ क्या, लोकलको कालो हुनुपर्छ, ओरिजिनल लोकलको। हाल्दो यसलाई पनि भित्र कम त बाटो छैन, लोकल त नामै लोकल।
ऊ कम उयो हुन्छ। ऊ लु अहिले तिमीहरूले अहिले चल्ला फुलहरू
डल्लै खोर्सानी,
कति फलेको छ देखाउनु
डल्लै खोर्सानी गाइज।
अन्त झ्याल हो नि।
यो चाहिँ हाम्रो सुँगुरको चारो पकाउने ठाउँ। ल है गाइज, अब चाहिँ भात खाएर पनि थाल धुन थालिसकेँ, धन्दा गरेको।
हुँदैन ल्याउ पनि
कसो तपाईँहरूलाई पनि कस्तो लाग्यो भिडियो भन्नुहोस्।
अनि अनि तल पानी बनाउने तलमा यस्तो आँगन जस्तो निकालेको छ अलिकति, त्यहाँबाट चाहिँ त्यो घिर्नी छ, त्यो घिर्नीले पानी उकालो।
तर हेर्नु न यताको यो चाहिँ फेरि रोप्नुपर्छ क्या नि।
रोप्नुभन्दा पनि काटेर फ्याँकिदिनुपर्छ यत्रो कम्ती।
यो काट्नु चाहिँ
लु काट्देऊ काट्देऊ, ल
काटेको
कतिवटा काट्ने? त्यो दालमा छ, दाल त तल, दाल त तल अरे क्या, दाल छ तल भनेको।
गर्नुपर्छ।
कसो?
हुन्छ, म छान्छु तिमीमा। हुन्छ। खानुहुन्छ?
म त नखाने। यो लोकल अम्बक है, यो कसैले अम्बा भन्दो रहेछ नि, हामी चाहिँ अम्बक भन्छौँ।
यो
अम्बा भन्दो रहेछ पश्चिमतिर, हामी चाहिँ अम्बक भन्छौँ। अर्को वा बाबाहरूलाई पनि दिने हो नि त नि।
Why not?
काट्यौ?
ला त्यही उब्री गयो, त्यही रह्यो।
साथीहरू, धान काट्ने काम चाहिँ सकिसकेको छ अहिले। भिडियो कस्तो लाग्यो तपाईँहरू कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला।
धन्यवाद।